यत्रो सामान थुपारेर चाहिँ के बनाउन आँट्नु भयो?
यो बारीभरि मल छ कि, मल भेला गरेर चाहिँ यहाँनिर यो बक्सा ठ्याक्क बनाउने अनि बक्साभित्र चाहिँ लगाउने।
लाउने।
मल लाएर बनाउने मल।
अनि पहिला बनाउनु भएको थियो नि त, अहिले चाहिँ किन बनाउनु भएको?
पहिला बोरातिर हुन्थ्यो मल, अनि त्यो बोरा अलिक मन परेन कि एउटा बक्सा ठक्क बनायो, त्यहाँ सबै कुरा मलहरू यहाँ झारपात सबै ती झार काटेको त्यहीँ लगाइदियो।
लगाइदियो। भोलि पर्सि यो के के फलेको खुर्सानीको नि बोटहरू पनि।
अनि त्यस पछाडि एक वर्ष पछाडि ठ्याक्क कुहेर मल हुन्छ, निकाल्यो, भ्यास भ्यास लायो, फलफुल रोप्यो, ए दामी फल्छ नि। त्यसो गर्नुको लागि यही हो।
यो चाहिँ के हो? लामो छ त अनि
यो लम्बाइ अनि छोटो चाहिँ अब यतापट्टि आउँछ, एराउन्ड यो चाहिँ छोटो हुन्छ ल यतापट्टि,
आउँछ। ल ल ब्रेथ
लेन्थ ब्रेथ।
चौडाइ त्यो लम्बाइ।
अनि एउटा बक्सा बनाउने हो अनि मल लाउने हो।
अनि यत्रो अग्लोमा त धेरै पस्छ होला त अनि।
अब यसलाई अलिक काट्नुपर्छ, ध्यान नापेर, ठाउँ नापेर, ठाउँ अनुसार।
ल ल ल राम्रो बनाइदिनुहोस् है।
ल ल ल
अलि छिटो छिटो नि गर्नु, अब उता जानुपर्ने छ, भान्जीको ग्रेजुएसन पार्टीमा जानुपर्ने छ तपाईँको भान्जीको। छिटो छिटो बनाउनु होला। अनि अघि दुईवटा बनाइसक्नु भएको? कति छिटो अनि धनियाँ टिपेर आउँदा त अनि अघि दुईवटा त बनाइसक्नु भएछ त अनि।
छिटो छु नि म त।
यो लामो लामो दुईवटा यिनीहरू चाहिँ,
लामो, अब यो छोटो बनाउनु,
यो चाहिँ छोटो बनाउनु हुने। अनि छोटो कहाँ काट्नु हुने हो अनि?
यहाँ बिचमा काट्ने अनि ठिक्कै छोटो बक्स हुन्छ। यहाँ मैले अघि लाइन तानिसकेको छु।
ए ल ल ल राम्रो बनाउनु, राम्रो बनाउनु।
यहाँ बिचमा तान्दाखेरि ठिक्क हुन्छ। यहाँ रे सपोज यहाँदेखि यता एउटा बक्स होइन यतिकै, अनि यहाँदेखि ठिक्क यो बक्स चाहिँ यहाँ जाने हो यसरी, अनि साइड साइडको पिलो जान्छ।
कहाँ जाने रे यताको चाहिँ बगीको? यता चाहिँ कहाँ अरे?
यो यहाँनिर एउटा दुईवटा भाग बनिन्छ, यहाँ बिचमा काटिन्छ अनि दुईवटा बक्स एकैचोटि आइहाल्छ। अनि आएपछि यो बक्स चाहिँ यहाँनिर जाने हो। पुराना काठलाई पनि युजमा आयो, अनि त्यहाँदेखि बारीतिर फालेको मललाई पनि, घाँस काटेको झार काटेको मललाई पनि यहाँ लाउनु भयो।
पसिना खलङलङ भइसक्यो गर्मीले।
गर्मी छ नि त, पानी पर्न आँटेको छ।
म यहाँ धनियाँ टिपेर आएको पुरा पसिना आयो, मकै थोरै अग्लो भइसकेन। अब भोलि पर्सि यो मकै टमाटर खुर्सानीहरूको बोडीहरूको झ्यालहरू चाहिँ सबै काटेर यहाँ खाँद्ने हो। नेक्स्ट इयरको लागि मल दामी हुन्छ। अब आधी घन्टामा सक्छ?
एकछिनमा भयो यो।
ल ल ल ल राम्रो बनाउनु है।
ल
अब यसलाई बिचमा काट्नु नि होइन?
यहाँ काट्ने भाग राखेको छु यहाँ।
भोइस सुन्दै भोइस किड्स लगाएछ, सिजन 4 होला होइन?
खै
अनि एपिसोड 1 सुन्दै यहाँनिर
सिजन 4 हो।
के काट्नु आँट्नु भएको?
यहाँ काट्न आँटेको फुल बनाइसकेँ, दुई टुक्रा बनाएर एकैचोटि काम सक्यो नि है।
पानी पनि आउँदै रहँदै गर्दै भइगयो।
दुईवटा बक्सा भइहाल्यो नि। अब यो काट्दा ओर्दा अनि यहाँ ठ्याक्कै जान्छ,
अग्लो पो हुन्छ कि हो नि?
काट्नुपर्छ यो यस्तो जान्छ नि हो बक्सा। यो एक साइड, यो एक साइड,
ल ल काट्नु न आउँथ्यो नि, काटिहाल्नु न अनि।
यो एक साइड। ए कति छिटो बन्यो बन्यो नि।
अल्छी पो गर्नुभएको त तपाईँले अस्तिदेखि।
यो मिलाउँदा ओर्दा चटक्क
ल मिलाइहाल्नु त्यो पनि।
बक्सा बनिहाल्यो। ए एकछिनको काम हो यो।
एकछिन भन्दा नि 1 घन्टा त भयो होला। पानी आउँदै रहँदै शीतल शीतल पनि छ, गर्मी पनि छ।
यो यिनीहरू साइडहरू काट्नुपर्छ।
त्यो साइड पनि काटिहाल्नु त लु।
चस्मा चाहिँ लाउनु भएन अनि?
यसलाई अहिले यति,
अनि त्यो माथिको लामो चाहिँ नकाट्नु भएको?
यसलाई तल राखेर गाड्नु पऱ्यो।
भुइँमा गाड्नु हुने?
त्यसलाई चाहिँ काट्नुपर्छ ल। यसलाई चाहिँ भुइँमा गाड्यो भने अझै दह्रो हुन्छ नि त। अनि यहाँ त प्लास्टिक लगाएर मल राख्ने हो।
ए भुइँमा गाड्नु हुने त्यो चाहिँ। अनि यताको चाहिँ
त्यसलाई त काट्नुपर्छ ल। अहिले हेरेर त्यहाँ ठाउँ हेरेर, ठाउँ हेर्नु पऱ्यो पहिला, ठाउँ हेर्नु पऱ्यो।
अब के भइसकेको अनि?
सक्यो नि, तल लगाएर जोड्नु।
अब तल लगेर जोड्नु पर्यो होइन? त्यो पट्टै एउटा मात्रै लाउनु भएको हो नि, दुईवटा लाउँदा हुन्थेन उयो?
कुन
हो यो बिचको
चाहिँ हो?
हो त्यो, हो यो हो त्यो।
ए यहाँ ठाडो, ठाडो अझै लाउँदा त अलिक
अँ दुईवटा लाउँदा हुन्थ्यो नि, तपाईँले एउटा लाउनु भएछ।
ठाडो लाउँदा अझै डह्रो हुन्छ होला।
अँ हो, त्यहाँ एउटा अनि अलिक पर एउटा गर्दा लाउँदा हुन्थ्यो नि त। अनि दुईवटा यो बिचमा एउटा हाल्नु भएछ, यत्रो काठ छ, लाउनु न हौ।
लगाइदिउँ,
अनि
यहाँ लगाइदिनुपर्छ ल, अलिक डह्रो हुन्छ है।
अलिक छोटो छोटो काठ लाउनु नि, त्यहाँ ठिक्क हुने नै हो। त्यो लामो नराख्नु, लामो राख्नु न।
ल म खोज्छु यहाँ
उतै लाउँदा नि हुन्छ त, उतै चेप्टो नै लाउँदा नि भयो त नि। यो हो, यो लामै लाउँदा नि भयो त नि। हो यो लामो, अँ त्यही लाउँदा नि भइगयो नि त्यहाँ त।
यिनीहरू। यस्तो गरेर
अँ
अनि ठोक्यो, काटी ठोक्यो। ल
लाउनु त हो, यो लगाइदिनु त, अझै दह्रो हुन्छ होला।
त लागेन, कस्तो गयो ड्राम।
भुइँमा राखेर गर्नु पर्थ्यो नि त। अनि नाप्नु त अब त्यो होइन हौ अर्को।
यो त भुइँमा गाड्दा भयो त, ठोकिदिन्छु यहाँ।
ए त्यो पनि ठिकै हुने रहेछ। यो पनि अब एउटा त्यहाँ निस्किन्छ, नाप्नु न त्यो पनि।
यो पनि यहाँनिर हुन्छ,
उयो काठमा राखेर गर्नु न, त्यो हातमा नराख्नु है, अप्ठ्यारो हुँदो रहेछ।
काटिहाल्नु भन्छ अनि काटिहालेको नि माथि नै अझै काट्यो।
नाप्नु भएको थियो
नापेको, नाप्नु पर्दैन यो पहिला अलिकति गाड्नुपर्छ,
अलिअलि लामो छ, अब अर्को पनि काटिहाल्नु नि। अनि
अलिकति गाड्नु।
अर्को त उयो के फुटेको नलाएको, केही हुँदैन हौ त्यतिको
फुटेको नलाउनु भर्सके राम्रै, किन फुटेको लाउनु
हुन्थ्यो, त्यही लाउँदा नै हुन्थ्यो। बाजेलाई राम्रो चाहियो अरे। आँखा चिम पार्नु पर्ने, सबै धुलो पसेर।
धुलो
अब यति ठोकेपछि चाहिँ सक्छ?
यति सक्यो, ठोकेपछि सक्छ।
लु लु छिटो गर्नु लु।
हस् त हजुर,
खुट्टी उँधोपट्टि पार्नुपर्छ, त्यो खुट्टी ठोक्नेपट्टि,
यहाँ त गाड्नु
त्यही माथि ठोक्नु हुने।
अघि उचालिसक्यो
दुईवटा जति ठोक्दा हुन्छ हौ,
दुईवटा, प्रत्येकमा भाटामा ठोक्नु पऱ्यो नि,
पर्दैन।
किन थाम्दैन भनेर
अनि त्यो सपोर्ट ठुलो छँदैछ, त्यो त सानो सानो। कस्तो अल्छी लाग्यो मलाई त।
अल्छी होइन, गर्मीले चाहिँ नरा
गर्मी पनि हुन्छ, फेरि घाम पनि लागेको छैन लाग्नु चाहिँ है। मौसम के भएको,
यतिले हुन्छ यहाँ
तिनचोटि पानी आउँदै रहँदै भइसक्यो।
सपोर्ट कता आयो,
सक्नुभयो?
सक्यो। अब तल लगेर नाप्नु पऱ्यो। अब
लु हिँड्नु, पसिना हेरौँ, बिचरा माया लाग्छ नि हौ।
गर्मी पसिना पो आएछ। बिचरा बिचरा
लु हिँड्नु।
गर्मी भन्यो।
खै एउटा म बोक्छु नि त नि, यो म बोक्दा हुँदैन नि।
अहिले म लिन आउँछु।
यसलाई नै लाउनु पर्दैन सपोर्ट बिचमा यसलाई।
पर्दैन, डर छ।
लु हिँड्नु। लु है लु है, मेरो बारीहरू चाहिँ यस्तो छ, हल्का आउँदैछ। यहाँ त लसुन उखालेर भर्खरै रोपेको टमाटरहरू सानो सानो बिरुवा छ। यहाँनिर चाहिँ गाजर रोपेको, खै कहिले आउने हो। यता टमाटर थाङ्रा लगाएर रेडी बनाएको अवस्था। यहाँनिर चाहिँ मल राख्ने ठाउँ बनाऊ भनेको, ऊ यसरी प्लास्टिकमा राख्नुपर्छ, अनि त्यही भएर ठ्याक्क बक्सा बनाउने। अब यो मलहरूलाई चाहिँ यो बक्सामा हाल्ने, चिटिक्क पार्ने भन्ने चाहिँ कुरो हो।
कुरो हो।
कस्तो हुन्छ साथीभाइ? यहाँ फर्सीले पनि थाङ्रा खोजिरहेको अवस्था रहेछ। सिस्नो छ यहाँनिर, सिस्नो फर्सी थाङ्रा कता हो भन्दै रहेछ। के मिलेन रहेछ भने, के मिलेन?
यहाँनिर बक्स घसौँडा चाहिँ किन खिचेको?
बनाउँदैछौँ है हामी चाहिँ यहाँनिर। के हुँदैन, यो घसौँडा त मल हुन्छ अब यहाँनिर। ऊ यस्तै थुपारेर चाहिँ मल बनाउने हो नि त अब यहाँ।
मैला यहाँनिर आऊ, यहाँ खोज्छु भएको थियो नि त एक स्टेप।
बक्स चाहिँ निकै ठुलै भयो है। अब यो बक्स बनाइसक्नु सक्नु आँटेको अवस्था है साथी हो। यो बनाइसकेर चाहिँ यहाँ मल लगाउने,
यहाँ ठक्कै बक्स बनाइसकेपछि अनि मल लाउने सनक्क बनाएर होइन।
जे भएको सबै यहीँ थुपार्ने अबदेखि होइन।
यसरी पसिना काडी काडी बनाएको बक्सा चाहिँ बक्सामा चाहिँ मजाले मल बनाउनु पऱ्यो नि त सागपातमा लाउनु लागि।
मल बनाउनु पर्यो अनि फलाउनु पर्यो। फलाउँछ फलाउँछ, सिस्नो फलिरहेछ यहाँ, फर्सी फलिरहेछ यहीँ, यहाँ माथि गइरहेछ। लु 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 बनाउँदा सक्नु सक्नु आँटेको अवस्था। हाम्रो बाजेले चाहिँ अस्ति बनाउनु भएको मल लाउने बक्सा अहिले रेडी भएको अवस्था, रेडी भएको अवस्था। यहाँनिर लौकाको बिरुवा भर्खर यत्रो हुँदैछ, कहिले ठुलो भएर फलेर खाने हो। थाङ्रा चाहिँ लगाएको छौँ मर्ने गरेर। यता फर्सीको लहरा आउँदैछ। यो लौकाको कहिले हो, यो सिबीको कहिले हो, यहाँ सिबी छ। अनि यहाँ चाहिँ मल लाउने बक्सा बनाएर रेडी बनाएको अवस्था। मल यहाँ अलिकति राखेका छौँ। यसरी झारहरू जे भएको मलहरू सबै यहाँ थोपार्ने अनि बक्सा मल बनाउने भन्ने योजना हाम्रो। अनि हाम्रो बाजेले चाहिँ बक्सा बनाइ रेडी बनाइदिनु भएको छ। अब यहाँ मलहरू लाउनु बाँकी छ। जुन 2025 मा चाहिँ हामीले मल लाउने बक्सा बनाएको। कस्तो हुन्छ साथी हो? हामीलाई चाहिँ यस्तो बक्सा बनाएर यो झारपातहरू भएको मलहरू सबै यहाँ लगाएर झार काटेकोहरू सबै पत्ताहरू भोलिपर्सि गर्मीमा पत्ताहरू हुन्छ नि त झार रुखको, सबै भेला पारेर लगाएर चाहिँ अनि कुहाएर अनि मल बनाएर चाहिँ भोलि पर्सि बारीमा लाउनको लागि चाहिँ यस्तो बनाएको अवस्था। तपाईँहरूलाई कस्तो लाग्छ? हामीलाई चाहिँ यस्तो मन परेर बनाएको। सजु फ्यामिली भ्लगमा यो भिडियो लाउनेवाला छु, कस्तो हुन्छ हेरिदिनु होला, हेर्दै गरिदिनु होला है साथी हो। मेरो चाहिँ यस्तै यस्तै छ।